गुड मर्निङ साथीहरू, सधैँको जसरी म आज पनि पार्कमा आइसकेको छु तपाईहरुको लागि भनेर एउटा कन्टेन्ट बनाउन, भ्लग बनाउनको लागि हैन। सबैजना आरामै हुनुहुन्छ भन्ने आश गरिसकेको छु। अब ड्युटी पनि छ मेरो हैन। तपाईहरुलाई सानो इन्फर्मेसन दिएर चाहिँ म ड्युटी जाने हो हैन। अब जाने हो 8 बजे जाने, बेलुका 9 बजे रिटर्न हुने, 13 घन्टा ड्युटी गर्नुपर्छ मैले। 13 घन्टा ड्युटी गर्ने, एक दिन काम एक दिन छुट्टी है। अनि आज सो स्यालेरी पनि आउँछ होला I think हैन। कति आउँछ म तपाईहरुलाई चाहिँ भोलिको भ्लगमा देखाउँछु। किचन हेल्परको चाहिँ मैले चाहिँ यो महिनामा चाहिँ तपाईहरुको चाहिँ 15 दिन हुन्छ नि त काम मेरो हैन, 15 दिन काम हुन्छ, बट मैले चाहिँ 7 दिन एक्स्ट्रा गरेको छु। अब त्यसको जोडेर आउँछ कि कसरी आउँछ म चाहिँ तपाईहरुलाई चाहिँ भोलि सो गर्छु हैन, कति आयो मेरो स्यालेरी भनेर। अब एकजनाले भन्नुभएको थियो किचन हेल्परमा नि ओभर टाइम हुन्छ र भनेर भन्नुभएको थियो। त्यस्तो ओभर टाइमै हुन्न, तर चाहिँ मेरो चाहिँ के भएको थियो भने चाहिँ पहिला चाहिँ मामा र म दुईजना सँगै काम गर्छ नि त। मामाको काम हुँदा मेरो चाहिँ बिदा हुन्छ, मेरो काम हुँदा मामाको बिदा, मामाको काम के अरे मेरो बिदा हुँदा मामाको काम हुन्छ हैन। अनि त्यो कारणले चाहिँ सुरुमा चाहिँ मैले यहाँ हामीले काम चेन्ज गरेर यहाँ आउने बेलामा चाहिँ दुईजनालाई एक हप्ता चाहिँ रेगुलर गराएको थियो। अनि त्यसको पनि पैसा दिन्छ अरे हैन। मामालाई दिइसक्यो, तर चाहिँ म तपाईँहरूलाई चाहिँ भोलिको भ्लगमा देखाउँछु कति आयो मेरो स्यालेरी भनेर हैन। ल आजको भ्लगमा चाहिँ म तपाईँहरूलाई के जानकारी दिन्छु भने तपाईँहरू नेपालदेखि हैन तपाईँ चाहिँ रोमनिया आउँदै हुनुहुन्छ भने तपाईँहरू एकदम होसियार हुन एकदम जरुरी छ। किनभने चाहिँ अहिलेको सिचुएसनमा चाहिँ तपाईँहरूको चाहिँ यति ठगिरहेछ मेन पावरले, यति ठगिरहेछ कुरै नगर्नु। तपाईँको एक एक कुराहरूमा तपाईँहरूसँग पैसा मागिरहेछ, जे कुरामा नि पैसा मागिरहेछ। तपाईँको जाने बेलामा तपाईँको एप्लाई गर्ने बेलामा 5 लाख भन्ने, भिसा लगाएपछि चाहिँ 7-8 लाख भनिदिने, त्यस्तो गरिरहेछ। त्यही भएर चाहिँ तपाईँहरू चाहिँ एकदम होसियार हुनु भनेर मैले यो भिडियो बनाउन लागेको। तपाईँहरूको चाहिँ के हुन्छ भने तपाईँहरूले एप्लाई गर्दाखेरि नै तपाईँहरूले पहिले नै फिक्स गर्नु। के फिक्स गर्नु भने तपाईँहरूले चाहिँ अब जस्तै तपाईँको कति टाइममा तपाईँको चाहिँ काम हुन्छ, त्यो तपाईँको यति समयसम्म काम भएन भने तपाईँहरूले भन्नुहोस् कि यतिसम्म काम भएन भने मैले पैसा घटाएर दिन्छु, अथवा तपाईँहरूले चाहिँ पहिले नै भन्नु यति टाइमसम्म काम मेरो हुनु पर्यो, अथवा त्यहाँभन्दा बढी लाग्यो भने चाहिँ तपाईँहरूलाई चाहिँ मैले पैसा भने यदि दिन्न, अथवा तपाईँले चाहिँ एप्लाई गर्दा चाहिँ तपाईँहरूले के गर्नु भने सुरुमै पैसा कसैले पनि नदिनु। मैले भन्छु सुरुमा, तर कसै कसैले भन्नुहुन्छ सुरुमा पैसा नदिने भने एप्लाई गर्दैन भन्नुहुन्छ। एप्लाई गर्दैन थाहा छ मलाई, तर चाहिँ धेरै नदिनु होला, दिन दिनु तर त्यस्तो धेरै डुब्यो भने नि धेरै के 1-2 लाख 3 लाख त्यस्तै नदिनु, 50,000सम्म दिनु सुरुमा एप्लाई गर्दा माग्यो भने। तर चाहिँ काम हुने तरिकाले आफूले डिटेल खुलाएर काम फिक्स हुने तरिकाले तपाईँले चाहिँ मेन पावरसँग फेस टु फेस बसेर कुरा, त्यहाँको मेन लिडरसँग मान्छेसँग कुरा गरेर तपाईँले बल्ल एप्लाई गर्नु होला। डाइरेक्ट एप्लाई गर्दा धेरैजना पछुताउनु भएको छ कि ए दाइ मेरो 2 वर्ष भयो, 1.5 वर्ष भयो, अहिलेसम्म अफर लेटरको केही अत्तो पत्तो छैन, वर्क पर्मिटको केही अत्तो पत्तो छैन भन्नुहुन्छ होइन। त्यही भएर तपाईँहरूको पनि होसियार हुनु पऱ्यो। त सबैको हालत त्यस्तै हो छ अहिले। तपाईँको ए 6 महिनामा उठ्छौ भाइ भन्छ, एम्बेसी जान पर्दैन, ह्यान त्यान नखरा रखरा सबै गर्छ, तर चाहिँ उहाँहरू जति 6 महिना भन्ने नि 1 वर्ष 1.5 वर्ष लगाइरहेछ। त्यही भएर चाहिँ तपाईँहरू चाहिँ एकदम होसियार भएर चाहिँ रोमनिया आउने हो भने चाहिँ तपाईँहरू एकदम होसियार भएर सबै कुराहरू बुझेर राम्रो मेन पावर खोजेर राम्रो एजेन्सी खोजेर आउँदा चाहिँ एकदम बेस्ट हुन्छ जस्तो लाग्छ मलाई। बरु तपाईँहरूले टाइम लागोस् होइन, तपाईँको 1 वर्ष 1.5 वर्ष लाग्यो, तर काम चाहिँ हुने मेन पावर खोज्नु पऱ्यो क्या। तपाईँले 1 वर्ष पनि झुलाइदिने, काम पनि नगर्दिने, लास्टमा ए भाइ भएन त्यो कम्पनीले मान्छे खोजेन त्यस्तो पनि भन्छ क्या। मेन पावरको उ त हो तपाईँलाई झुलाउन मात्रै, तपाईँको पैसा, तपाईँले दिएको पैसा 1 लाख 1.5 लाख कति दिन्छ त्यसको ब्याज त तिनीहरूलाई आइसकेको हुन्छ, तिनीहरूले अन्तै इन्भेस्ट गरे हुन्छ तिनीहरूले। त्यही भएर चाहिँ तपाईँहरू हामीले पनि अब बाहिरबाट खोजेको पैसा हुन्छ कसैको होइन, उहाँहरूको ब्याज तिरिराख्नु भएको हुन्छ। त्यही भएर चाहिँ तपाईँहरू एकदम केयरफुल भएर रोमनिया आउँदै हुनुहुन्छ भने सबै कुरा यहाँको यथार्थ कुराहरू तपाईँले बुझ्न जरुरी छ। के कुराहरू भने अब यहाँ काम कतिको पाइन्छ, तपाईँहरू रोमनिया आएको साथीहरूसँग सोध्न सक्नुहुन्छ काम के कस्तो छ, स्यालेरी कसरी दिन्छ होइन, के काम छुट्टी के काममा आउनु लागेको, कति दिन काम कति दिन, त्यो अफर लेटरमा हुन्छ। तर चाहिँ तपाईँले अरू मान्छेसित नि बुझ्नुहोस्, किनभने चाहिँ अफर लेटरको भरमा मात्रै तपाईँले ए मेरो स्यालेरी यति रहेछ, ए ड्युटी यति रहेछ, खाना बस्न यस्तो रहेछ भनेर तपाईँ ढुक्क भएर नबस्नु। किनभने चाहिँ यहाँको सिचुएसन यहाँ आएर भोग्नेलाई मात्रै थाहा छ तपाईँको होइन। त्यही भएर चाहिँ तपाईँहरू चाहिँ एकदम बुझेर आउनुपर्छ। मेन पोइन्ट भनेको तपाईँहरू चाहिँ भिसा एप्लाई गरिसकेपछि सबभन्दा मेन पोइन्ट भनेको तपाईँहरूले चाहिँ सुरुमा चाहिँ तपाईहरुलाई चाहिँ एप्लाई गर्ने बेलामा चाहिँ ए ललाई फकाइ गरेर यस्तो यस्तो हो, यति टाइममा काम हुन्छ, यति टाइममा भनेर जान। अब अरू मेन पावरले चाहिँ 8-10 लाख भनेको छ, तर म तपाईँलाई 7.5मा 7मा ल ढुक्क फिक्स गरिदिन्छु भनेर पहिला तपाईँहरूलाई फकाउँछ। अनि हो पनि भनिन्छ, अब होला पनि भनिन्छ होइन, हामीले झट्ट विश्वास गर्ने माने। अनि त्यसपछि चाहिँ तपाईँहरूको जब काम अगाडि प्रोसेस बढ्दै जान्छ, ल भाइ मलाई 1 लाख हालिदिनु पऱ्यो भन्छ, अफर लेटर आएपछि ल वर्क पर्मिट आएपछि ल 1 लाख हालिदिनु पऱ्यो भन्छ होइन। तपाईँले चाहिँ त्यस्तो भन्दैमा नदिनु। तपाईँहरूले के भन्नु भने सुरुमा एप्लाई गर्दा 50,000 दिन्छु म, त्यहाँभन्दा बढी दिन्न। तपाईँले चाहिँ के भन्नु भने दिल्ली एम्बेसी जाँदा पनि त्यही 50,000ले काम गर्छ है, 100% काम गर्छ। मैले पनि मेरो मेन पावरमा मैले एप्लाई गरेको लगभग 2-3 महिनामा मेरो अफर लेटर आएको थियो होइन। मैले 50,000 रुपियाँ दिएको थिएँ। 50,000 रुपियाँले चाहिँ उहाँहरूले के गर्नुभएको थियो भने 50,000 मेरो सप्लाई कम्पनी हो हुन चाहिँ होइन त, कहिले कहाँ कहिले कहाँ फिक्स। अब हेरौँ यहाँ काउफ्ल्यान्डमा चाहिँ अब यो पर्मानेन्ट हुन्छ कि I think होइन, न चाहिँ यताउति बोसले कता कता डुलाइदिन्छ थाहा हुँदैन। अब बोसको हातको कुरा हो, बोसलाई जता फाइदा आयो त्यतै पठाइदिन्छ है हामीलाई चाहिँ त्यस्तो हो। त्यही भएर तपाईँहरूले पनि सप्लाईमा नपर्नु। एउटै सप्लाईमा परे के हुन्छ भने चाहिँ तपाईँहरूको सप्लाईमा परिएन भने यही सानो बुँदा म टिप्न चाहेँ, तपाईँहरूको चाहिँ सप्लाईमा पऱ्यो भने के हुन्छ भने त तपाईँको होटेल लाइनमै मात्रै पर्नुहुन्छ। पर्न चाहिँ जहाँ गयो भने के काम जानेछ भने म होटेल लाइनमा मात्रै जानेछु, अथवा तपाईँहरूले के काम जानुभयो त्यसै मात्रै जानेछु भन्नु होला। तपाईँलाई जहाँ लग्यो भने होटेल लाइनमै हाल्छ। हाल्न चाहिँ तपाईँको चाहिँ एक ठाउँमा तपाईँ मजाले जानेको हुनुहुन्छ, एकदम काम चाहिँ मजाले जानेको हुनुहुन्छ, अनि त्यहाँबाट निकालिदिएर फेरि अर्को ठाउँमा गएर फेरि जिरो लेभलबाट गर्नुपर्दा चाहिँ अलि गाह्रो हुन्छ, भाषा आउँदैन, त्यही त हो प्रब्लम, अरू होइन, सबै इङ्ग्लिस बोल्दैन होइन। अनि तपाईँहरू चाहिँ अब पैसाको मामला चाहिँ तपाईँलाई हरेक टाइममा ल ए भाइ ल पुलिस रिपोर्ट बनाउनु पऱ्यो, ल पैसा पठाइदेऊ, अब भ्याक्सिनको कार्ड बनाउनु पऱ्यो, यो ह्यान त्यान नखरा नखरी यो सबै तपाईँलाई लुट्नसम्म लुट्छ मेन पावरले। अनि लास्टमा काम भएन भने भनिदिन्छ, कसैले त गर्छ, नत्र तपाईँहरूले चाहिँ के भन्नु भने 50,000 रुपियाँ तपाईँले सुरुमा अफर लेटर आएपछि दिनुभयो भने तपाईँको भिसासम्मको चाहिँ तपाईँलाई त्यही पैसाले काम गर्छ। तर धेरै मेन पावर चाहिँ 1.5 लाख 2 लाख 3 लाखसम्म मागेको पनि थाहा पाएको छु मैले। मैले चाहिँ 50,000 रुपियाँ मेन पावरलाई दिएको हो। तर चाहिँ मेरो चाहिँ कस्तो थियो भने चाहिँ कुनै कारणवश 50,000 मैले जुन दिएको थिएँ 50,000, त्यो पैसा यति म दिल्ली एम्बेसीसम्म, दिल्ली एम्बेसी पनि त्यही 50,000बाट मेन पावरले नै पे गरिदिया हो। 12,000 आइसी लाग्छ होइन, यताउति डकुमेन्ट बनाउँदा अब ह्यान त्यान त्यो खर्च भयो होला, त्यो हामीले पनि बुझ्नुपर्छ होइन। अब बाहिर एम्बेसी चार्ज त दिनै पऱ्यो, मेन पावरले दिएर हामीले चाहिँ आफू जाने पैसा बनाएर इन्डिया गएर भिसा इन्टरभ्यू दिएर पास भएर आएर अनि त्यसपछि बल्ल भिसा आएपछि चाहिँ हामीले बल्ल 50% बुझायौँ। त्यसपछि चाहिँ अनि फ्लाइट हुनेभन्दा 3-4 दिन अगाडि चाहिँ 50% बुझाएर रोमनिया आएको। तपाईँहरूले पनि त्यही कुरा गर्नुहोस्, मेन पावरमा मान्छ भने ठिक छ, नत्र तपाईँहरूले चाहिँ अर्को मेन पावर नै पाउँछ होइन। त्यही भएर चाहिँ त्यस्तो कुरा चाहिँ 50,000भन्दा बढी नजानु। त हाम्रो चाहिँ त्यो चाहिँ भिसा नलागेको भए चाहिँ के हुन्थ्यो भने चाहिँ हाम्रो भिसा नलागेको भए चाहिँ त्यो 50,000 चाहिँ हामीले पाउँथेन, हामीले साइन गरिसकेको थियो। पछि इन्डिया जाने बेलामा साइन गराउन लाएर हामीले चाहिँ अब तपाईँको चाहिँ यसो यसो हो, तपाईँले सुरुमा दिएको 50,000 यदि तपाईँको भिसा लागेन भने चाहिँ हाम्रो खर्च हुन्छ, दिल्ली एम्बेसीमा हामीले त्यही 50,000बाट बुझाउने हो भनेर चाहिँ उहाँहरूले भन्नुभएको थियो र हामीले साइन पनि गऱ्यो। अब साइन नगर्ने भने दिल्ली एम्बेसी जान पाइएन, अब साइन गरिएन भने अब दिल्ली एम्बेसी जान पाइएन, अब गरौँ भने 50,000 आउँदैन भिसा लागेन भने। त्यही भएर चाहिँ 14जनामा चाहिँ हामी दुईजनाको चाहिँ भिसा रिजेक्ट भएको थियो, 1 नम्बर काउन्टरमा पर्नु भएको थियो। हल्का इङ्ग्लिस हल्का घुमाएर क्वेसन, घुमाएर भन्दा नि नर्मली तपाईँको नामबाट स्टार्ट गऱ्यो भने हल्का बेसिक आउनेलाई पनि आउँछ होइन। मुखमा ए नामबाट सुरु गरेपछि नामबाट नाम, थर, उमेर, कुन कम्पनी, त्यस्तै डाइरेक्ट अब रोमनिया गएर के गर्छस्, रोमनियामा किन जान चाहन्छस् भनेर सोध्यो भने हल्का कन्फ्युजन हुन्छ नि त धेरै, अब बेसिक इङ्ग्लिस पनि नआउनुलाई। त्यही भएर चाहिँ उहाँहरू चाहिँ अलि बिचरा अलि इङ्ग्लिसमा चाहिँ अलि लो हुनुहुन्थ्यो, त्यही भएर उहाँहरूलाई फालिदियो। अब तपाईँ उहाँहरूलाई जे हुन्छ राम्रोको लागि होस् होइन, भगवान्ले साथ दिइराख्नुहुन्छ। त्यही भएर चाहिँ तपाईँहरू चाहिँ रोमनिया आउनुहुन्छ भने धेरै कुरामा कुराहरू तपाईँले चाहिँ बुझ्नुपर्ने छ क्या। त्यही भएर चाहिँ धेरै पैसा नदिनु भन्ने मेरो चाहिँ ऊ हो। तपाईँको चाहिँ धेरैजनाले तपाईँ सोध्नुभयो, कसैले भन्छ 2 वर्ष भयो, 1.5 वर्ष भयो, 3 वर्ष भयो, 3 साढे 2 वर्ष भयो, तर अहिलेसम्म नि केही आएन भन्ने नि मैले दाजुभाइहरू भेटिरहेको छु। त्यो चाहिँ तपाईँको काम चाहिँ गर्दैन दाजु, तपाईँ त्यहाँ झुलेर नबस्नु, सिधै पासपोर्ट निकाल्नु। एउटा मेन पावर अरू गतिलो मेन पावर पठाइरहेको मेन पावर तपाईँले अब भेट्नुहुन्छ। रोमानियाको बारेमा भिडियो बनाउने ठुल्ठुलो दाईहरू होइन हुनुहुन्छ, उहाँहरूसँग नि उहाँहरू आएको कम्पनी जे होस् राम्रै जस्तो लाग्छ मलाई। उहाँहरूको कम्पनीमा बुझेर, मेरो त सप्लाई हो, मैले त अब मेरो मेन पावर भन्छु मैले, तर चाहिँ सप्लाई कम्पनी हो, तपाईँ यहाँ छिर्नको लागि हो भने मात्रै चाहिँ त्यहाँ अब डिमान्ड छ भने चाहिँ तपाईँ एक वर्षमा, एक वर्ष 12, 13, 14 महिनामा 100मा 100% छिर्नुहुन्छ। तपाईँले नि अब इन्टरभ्यू राम्रो दिनु पऱ्यो। तर चाहिँ तपाईँ चाहिँ रोमनिया आएर नि अब राम्रै कम्पनी पर्ने हो भने चाहिँ हाम्रो त मेन पावर चाहिँ गतिलो लाग्दैन मलाई। सप्लाई कम्पनी यहाँ आएर चारतिर डुल्यो डुले, कहिले कहाँ कहिले कहाँ, न पैसा वेस्ट, पैसा मात्रै वेस्ट, पैसा घर नपठाएको पनि 2 महिना भइसक्यो होइन। अब त्यस्तै हो, गाह्रो छ, तर बिस्तारै हुन्छ, आत्तिनु हुँदैन होइन। त्यही भन्दै अब होसियार हुनु पऱ्यो, आफू चाहिँ अलिक सतर्क हुनु पऱ्यो। अब यस्तो यस्तो भनेर जुन मेन पावरमा ए ल पठाइदिन्छ भने जुन मेन पावरमा गएर जति भन्यो त्यति पैसा, जे भन्यो त्यही, त्यस्तो नगर्नु होला भन्ने मैले अनुरोध गर्छु होइन। त्यति भन्दै आजको म भिडियो चाहिँ म यहीँ सक्छु, किनभने चाहिँ म ड्युटी जानुपर्ने हुन्छ, अब यहाँको टाइम पनि हुन लाग्यो। म फेरि तपाईँहरूलाई चाहिँ भोलि चाहिँ सेलेरीको बारेमा नि म तपाईँहरूलाई चाहिँ भोलि एउटा नयाँ भिडियोमा म तपाईँहरूलाई कति सेलेरी आयो त होइन, 15 प्लस त्यही 22 दिन 23 दिन काम गरेको कति सेलेरी आयो त होइन, म तपाईँहरूलाई चाहिँ महिनामा 23 दिन काम गरेर कति सेलेरी आयो म तपाईँहरूलाई भोलिको भ्लगमा म तपाईँहरूलाई सेलेरी देखाउँछु होइन। आजको लागि चाहिँ बाई, सबैजना टेक केयर हुनु, सबैजना राम्रोसँग इन्टरभ्यू दिनु, सबैजना आउनुहोस् रोमनिया, सबैले बुझेर लगाउनुहोस् भन्दै आजको भिडियो चाहिँ म यहीँ सक्छु। सबैजनालाई बाई, टेक केयर है।